नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल चिप्स अफ सोल्युसनमा। आज म तपाईहरुलाई युट्युब च्यानललाई चाहिँ मोनेटाइज गर्नको लागि के के रिक्वायरमेन्टहरू छ, के के आवश्यकता पर्दछ र हामीले युट्युब च्यानललाई मोनेटाइज गर्न सक्छौँ भन्ने कुरा बताउन गइरहेको छु। धेरै साथीहरूलाई कन्फ्युजन छ युट्युब च्यानल मोनेटाइजेसन गर्नको लागि। कसैले भन्छन् नेपालबाट हुँदैन भनेर भन्छन्, कसैले चाहिँ 10,000 भ्युज चाहिन्छ युट्युब च्यानललाई मोनेटाइजेसन गर्नको लागि भन्छन्, कसैले के भन्छन् हैन। म तपाईहरुलाई आज ठेट र एकुरेट कुरो भन्न गइरहेको छु, कसरी हामीले युट्युब च्यानललाई मोनेटाइजेसन गर्न सकिन्छ आजको डेटमा। साथीहरू, यो भिडियो 13 सेप्टेम्बर 2019 है, 13 सेप्टेम्बर 2019 मा पब्लिस भएको छ र आजको दिनमा मैले भनिराखेको छु मोनेटाइजेसन गर्नको लागि यी यी क्राइटेरियाहरू छन्। यो चाहिँ म भिडियोमा बताउने छु। च्यानललाई मोनेटाइजेसन गर्न नियम कानुनहरू छुट्टै थिए हैन, त्योभन्दा अगाडि अझ छुट्टै थियो भने अहिले छुट्टै छ र आउने दिनमा छुट्टै हुन सक्छ। त्यही भएको भएर यो आजको मितिमा मैले भनेको कुरा हो र भोलि चेन्ज हुन पनि सक्छ है। र आजको दिनमा चाहिँ मोनेटाइजेसन गर्नको लागि च्यानलमा है, हाम्रो च्यानलमा चाहिँ के हुनुपर्छ भन्दाखेरि 1000 सब्सक्राइबर्स हुनुपर्छ। जब हाम्रो च्यानलमा 1000 सब्सक्राइबर्स हुन्छ त्यति बेला चाहिँ हाम्रो एउटा क्राइटेरिया चाहिँ पुरा भएको हुन्छ। त्यसपछि अर्को क्राइटेरिया रहेको छ दोस्रो नम्बरमा 4000 घन्टा आवर्स है वाच टाइम। यो 4000 घन्टालाई मिनेटमा कन्भर्ट गर्ने हो भने 2,40,000 मिनट हुन्छ। यति मिनट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो च्यानलमा वाच टाइम लिएर आउनुपर्छ मोनेटाइजेसन अन गर्नको लागि। र नेपालमा बसेर मोनेटाइजेसन अन गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि मैले सुन्छु है। तपाईँले नेपालमा बसेर मोनेटाइजेसन अवश्य गर्न सक्नुहुन्छ। कन्ट्री चाहिँ तपाईँले नेपाल राख्नुभयो भने त्यो मोनेटाइजेसनको अप्सनै त्यहाँ आउँदैन है, इनेबल अप्सन आउँदैन। त्यही भएको भएर तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले अरू कुनै मोनेटाइजेसन सपोर्ट गर्ने कन्ट्री राख्न सक्नुहुन्छ, जस्तै युएस राख्न सक्नुहुन्छ र तपाईँले चाहिँ मोनेटाइजेसनलाई चाहिँ इनेबल राख्न सक्नुहुन्छ। अब तपाईँको च्यानलमा के हुनु पर्यो, 4000 घन्टा वाच टाइम, त्यसलाई चाहिँ मिनेटमा भन्दाखेरि 2,40,000 मिनेट हुन्छ। यति चाहिँ हुनु पर्यो च्यानलमा र त्यो पनि एक वर्षभित्रमा है, एक वर्षभित्रमा भएको हुनु पर्यो। तपाईँको च्यानलमा 1000 सब्सक्राइबर्स आयो, तपाईँ फर्स्ट स्टेपमा पास हुनुभयो। त्यसपछि तपाईँको च्यानलमा के हुनु पर्यो, 4000 घन्टा वाच टाइम हुनु पर्यो, त्यो पनि एक वर्षभित्रमा। जस्तै तपाईँले एक वर्षभित्रको वाच टाइम हेर्न चाहिराख्नु भएको छ है, चाहनु भएको छ, जस्तै 12 सेप्टेम्बर 2019 मा तपाईँले चाहिँ के हेर्दै हुनुहुन्छ भन्दाखेरि वाच टाइम हेर्दै हुनुहुन्छ भने तपाईँले एक वर्षभित्रको हेर्दाखेरि कसरी हेर्नु पर्यो, 12 सेप्टेम्बर 2018 बाट 12 सेप्टेम्बर 2019 यति भित्रमा चाहिँ के हुनु पर्यो, तपाईँको च्यानलमा 4000 घन्टा भएको हुनु पर्यो र छ भने तपाईँको अर्को क्राइटेरिया पनि पुरा भयो र तपाईँले मोनेटाइजेसनको लागि अपिल गर्न सक्नुहुन्छ र च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ।